मत सर्वेक्षणमा सहभागी हुन सबै प्रसाई बन्धुहरूमा अनुरोध। नमस्कार। प्रसाई वंशको इतिहास अमेरिकाको लाइब्रेरी अफ काङ्ग्रेसमा सङ्ग्रहित भएको तथा प्रसाई वंशको संस्कृति, परम्परा र रीतिरिवाज नामक नयाँ पुस्तक प्रकाशोन्मुख रहेको दाजुभाइहरूमा विदितै छ। सो बारेमा वंश परिवारका सयौं सदस्यहरूबाट हालै प्राप्त प्रतिक्रियाले मेरो लेखन कार्यमा ऊर्जा थपिदिएको छ। धेरै दाजुभाइ दिदीबहिनीहरूले पराशर र भारद्वाज गोत्री प्रसाईका बारेमा राख्नुभएको जिज्ञासा पूरा गराउन पुनः यो सामग्री प्रसारण गर्दैछु। सबैको कौतूहलता मेटाउने उद्देश्यले लिएको यो पारिवारिक सर्वेक्षण ठानिदिन म अनुरोध गर्छु। यसबारेमा आफ्नो प्रतिक्रिया फेसबुक, मेसेन्जर, वाट्सएप, युट्युब र मेलबाटै खुलस्त राखिदिन सबैमा अनुरोध छ। स्मरण रहोस्, हाम्रा अग्रज पुर्खा शाण्डिल्य ऋषि ईसापूर्व 1400 को वा करिब 4000 वर्ष पहिलेका थिए भन्ने कुरा अयोध्याको मनुको राजवंशावली, नेपालकै किराँत राजाहरूको शासनकाल, महाभारतको युद्ध समय र भगवान गौतम बुद्धको जन्मले नै प्रमाणित गर्दछ। बझाङ जिल्लाको हालको सदरमुकाम चैनपुरमा हाम्रा अग्रज पुर्खा हेमन्त प्रसाई कुमाउँ गढवालबाट आई विक्रम सम्वत 1390-95 तिर बसोबास गर्न थालेका थिए। त्यतिखेरसम्म सबै प्रसाई शाण्डिल्य गोत्री नै थिए। तर हेमन्तकै नाति कपिलासका तीन भाइ छोरा मध्येकै जेठा सारङ्गी प्रसाई जुम्लाको सिंजा स्थित मल्ल राजाको दरबारमा त्यतिखेरको बैताला, अहिलेको बैदार पदमा कार्यरत भएपछि उनको बसोबास नै सिंजामा भयो। उनकै सन्तानले करिब विक्रम सम्वत 1400 पछि नै मल्ल राजाकै सिको गरेर कसैले मावलीको कसैले ससुरालीको गोत्र राख्ने प्रचलन सुरु गरेपछि उनीहरू सबै अहिले भारद्वाज गोत्री बनेका छन्। यसको कारण बारेमा प्रसाई वंशको इतिहासको पेज नम्बर 125 मा मैले सबै वृत्तान्त दिएको छु, हेर्न हुन अनुरोध गर्छु। यसैगरी कपिलासकै माइला छोरा रामरतनको बसोबास पछि गोर्खा जिल्लामा भयो। रामरतनकै करिब दशौं पुस्तामा पर्ने श्रीनन्द प्रसाई अहिले हामीले वंशावलीमा मानेका पहिलो पुस्ताका हुन्। रामरतनकै सन्तान हामीले अहिलेसम्म शाण्डिल्य गोत्र अवलम्बन गर्दै आएका छौँ। रामरतनकै कान्छो भाइ वा कपिलासका कान्छा छोरा, जसको नाम खुलेको छैन, उनी बसोबासको निम्ति कुमाउँ गढवालतर्फ नै फर्किएको भन्ने सिंजाका दाजुभाइको भनाइमा विश्वास गर्ने हो भने उनैका सन्तानमध्येकै कुमाउँ गढवाल र आसपासको क्षेत्रमा प्रसाई पराशर गोत्री बन्दै आएको अनुमान गरिएको छ। पराशर गोत्री प्रसाईहरूको बाहुल्यता अहिले दिल्ली, हरियाणा, कुमाउँ गढवाल र इरान इराकसम्म छ। इरान इराकतर्फकाले थर प्रसाई लेखे पनि गोत्र पराशर र धर्म मुस्लिम मान्दै आएका छन्। विदेश स्थित पराशर र भारद्वाज गोत्री केही दाजुभाइसँग मेरो बराबर सम्पर्क हुँदै आएको बेहोरा पनि सबैमा अवगत गराउँछु। यसर्थ यस प्रसङ्गमा शाण्डिल्य गोत्री कपिलास प्रसाईकै तीन भाइ छोरा मध्ये जेठो सारङ्गीका सन्तान अहिले भारद्वाज गोत्री बनेका छन्। माइला रामरतनकै सन्तान हामीले पुर्ख्यौली परम्परालाई नै निरन्तरता दिँदै शाण्डिल्य गोत्र कायमै राखेका छौँ। कान्छोभाइका सन्तान पराशर गोत्री भएका छन्। गोत्र परिवर्तन गरेको आधारमा एउटै वंश पुर्खाका बडा बुवा र काका बुवाका सन्तानलाई हामीले दाजुभाइ मान्ने नमान्ने, यो नै अहिलेको हाम्रो मुख्य साझा सवाल हो। यदि दाजुभाइ नै मान्ने हो भने कुरो सिद्धियो, नमान्ने हो भने पराशर गोत्री र भारद्वाज गोत्री प्रसाईहरूसँग कार्की वंशकै जस्तो हामीले पनि वैवाहिक सम्बन्ध कायम गर्ने नगर्ने, दाजुभाइहरूकै मत सर्वेक्षणको आधारमा यसबारे भविष्यमा निर्णय गर्नुपर्ने भएकोले माथि उल्लेखित विद्युतीय उपकरणको माध्यमबाटै आफ्नो प्रतिक्रिया पठाइदिन स्वदेश विदेशमा रहनुभएका सबै शाण्डिल्य गोत्री बन्धुहरूमा म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। नमस्कार।